टर्नबुल स्कुलले 9 र 10 अक्टोबरका दिन प्रथमपल्ट वार्षिक स्कुल कन्सर्टको आयोजना गर्यो। यसै अवसरमा स्कुलले डाक्टर इन्द्रबहादुर राईको कथामाथि आधारित युगका दुई किनार नामक नाटक पनि प्रस्तुत गरेको थियो।
भविष्यमा यो छ, केही महिना लाग्न सक्नेछन् अथवा हरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि धन्यवाद दिँदै यो धन्यवाद कार्य र हाम्रो जुन चाहिँ राष्ट्रिय गीत जस्तै।
टर्नबुल स्कुलको इतिहासमा सायद हुनसक्छ यो पहिलोचोटि हामीले यस प्रकारको यो कार्यक्रम हामीले गरेका हौँ। विशेष गरिकन छात्रहरूलाई शैक्षिक पाठ्यक्रम, नियमित शैक्षिक पाठ्यक्रमदेखि चाहिँ बाहिर निकालेर उनीहरूलाई गाउनु, बजाउनु यो कुरोहरूमा प्रोत्साहन दिनको निम्ति, जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ, इङ्ग्लिसमा भन्छौँ को करिकुलर एक्टिभिटिज भन्छौँ, बाह्य कार्यक्रमहरू, त्यसमा उनीहरूलाई संलग्न गराउनुको निम्ति हामीले यो कार्यक्रम विशेष गरिकन गरेका हौँ। हजुर। अब स्कुलको श्रेणी कक्षाभित्र नानीहरू बाँधेर बस्छन्, तर जब यो प्रकारको कार्यक्रम हामी गर्छौँ भने यिनीहरूमा एउटा खुल्लापन हामीले थाहा गर्न सक्यौँ। अनि हामीले विशेष गरेर दुई चरणमा यो कार्यक्रम गरेका थियौँ। पहिलो चरणमा चाहिँ हामीले गीत नाचहरू प्रस्तुत गऱ्यौँ हामीले। अनि दोस्रो चरणमा चाहिँ हामीले विशेष गरिकन हाम्रो स्कुलको भूतपूर्व शिक्षक डाक्टर इन्द्रबहादुर राईले द्वारा लिखित कथा, चपरासी कथालाई हामीले आधार बनाएर एउटा नाटक हामीले गरेका थियौँ, जुन चाहिँ नाटकलाई हामीले अलिकति नयाँ रूप दिएर त्यो नाटकको नामलाई पनि हामीले युगका दुई किनार भन्ने नाटक हामीले त्यो कथामा, चपरासी कथामा आधार गरेर हामीले प्रस्तुत गरेका थियौँ। अब यो हामीले पहिलोचोटि गरेका हौँ। अब यसले हामीलाई निश्चय नै हौसला बढेको छ र आउनेवाला दिनमा हामीले अझै राम्रोसँगले राम्रो कार्यक्रम गर्ने हामीले सोच लिएका छौँ। तर अब यो समयले बताउँछ हामी कतिसम्म सफल हुन सक्छौँ या प्रस्तुत गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरो समयले बताउँछ र हामी समयलाई पर्खेर बसेका छौँ। निश्चय नै हामीले जनता अघि, हामीले श्रोताहरू अघि हामीले अर्को अझै राम्रो प्रोग्राम ल्याउँछौँ भन्ने हामीले आशा साँचेका छौँ।
दार्जिलिङ नगरपालिकाकी अध्यक्षा प्रतिभा तामाङले दार्जिलिङका दोकानदारहरूलाई दशैं अघि कुनै पनि सामानको भाव अत्याधिक रूपमा नबढाइदिने अपील गरेकी छन्।
विशेष सबैजनालाई दार्जिलिङ नगरपालिकाको पक्षबाट हार्दिक अभिवादन।
र विशेष अहिले दसैँको माहौल छ, योपालि त स्थिति पनि साम्य शान्ति नै छ र विशेष हामी मार्केटलाई लिएर चाहिँ अहिले नै त केही अब बाहिर त गरेको छैनौँ, तर हामी धेरै दिन अगाडिदेखि नै हामी अब सोचिरहेको छौँ। हाम्रो योजना छ कि हाम्रो दोकाने दाजुभाइ दिदीबहिनीहरूले एकदमै अन्नेसेसरी प्राइसहरू नबढाइदिने हामी निवेदन गर्दछौँ। अनि हामी एकपल्ट इन्सपेक्सनमा पनि जान्छौँ दोकानतिर र विशेष मिठाईको क्वालिटीहरू विशेष गरेर त अब दसैँमा मिठाईहरू त पुरै अब चल्छ र फ्रुटहरू पनि अब कस्तो कस्तो के के छ र फलफुल मिठाई सबै नै मासुहरू पनि धेरै नै बिक्री हुन्छ र सबैको दामहरू चाहिँ अब एकदम बेसी नबढाइदिने हामी अपिल गर्छौँ र त्यस्तो कसै केही पाएछ भने हामीलाई जानकारी गराइदिनु भने हामी त्यसको छानबिन पनि गर्नेछौँ। अनि बजार भाउ चाहिँ नर्मल नै राखिदिने चाहिँ हामी अपिल गर्दछौँ। सम्पूर्ण बिजनेस गर्ने हाम्रो कम्युनिटीको लागि चाहिँ सामानको फलफुल मासु मात्रै नभएर सागसब्जी मात्रै नभएर त लुगाफाटा सबै नै अहिले त दसैँमा त सबैकै किनबेच हुन्छ र त्यसले गर्दा चाहिँ सबै नै राख्नुपर्छ। हजुरहरूलाई पनि अब अलिकति दुई पैसा त नाफा हुनु पर्यो, यो होइन कि एकदमै लिएकोमै दिनु भन्ने पनि होइन, कतिमा आयो भनेर हामी त्यस्तो डरलाग्दो खोजीनिधि पनि गर्ने होइन, तर एकदम देख्दै नपत्याउँदो खालके अब दामहरू चाहिँ नहोस् भन्ने मात्रै हाम्रो चाहिँ हो। र मिठाईहरू र फलफुल चाहिँ अलिकति क्वालिटीको राम्रो सफा गरेर बेचिदिनु पनि हामी अपिल गर्दछौँ।
कलकत्ताको एक गैर सरकारी संस्था सनलापले भोलि कञ्चनजंघा उद्धार केन्द्र र अनुज्ञालयको सहयोगमा मानव तस्करी विरुद्ध एक कार्यक्रमको आयोजना गर्ने भएको छ। स्थानीय अनुज्ञालय भवनमा हुने यस कार्यक्रममा विशेष होटल मालिक संगठनले पनि चेलीबेटी बेचबिखन र मानव तस्करी विरुद्ध निर्वाह गर्न सक्ने भूमिकाबारे पनि चर्चा गरिने भएको छ।
We started our journey. Sanlaap is an anti-trafficking organization, and we started our journey in 1987. And mainly we are fight against the trafficking of women and children all over India and nationally and internationally and state level. So why we are here today? Because we have seen that when we started our work in 1991-92 in the brothel area of Kolkata, that time we have experienced that the girls are being trafficked because of they have no food in their family. They are many vulnerable condition as they are the victim of natural calamity or victim of political instability, or they fall in love and fake marriage. By the name of fake marriage, they are going to traffic. So that is still going on. I am not saying the girls are not trafficked because of poverty, because of natural calamity, because of political instability. But in addition with that, we have now experienced that the commercial sexual exploitation in travel and tourism is increasing day by day. And also the online sexual abuse. We have done a study in 2016 with the support of ECPAT International. And from this study, it come out that the travel tourism in the commercial sexual exploitation in travel tourism sector is going and increasing day by day. In our country, you know about Goa and Kerala. There is a lots of cases of the child sexual abuse in the travel tourism sector. But when we started our study in West Bengal, we have seen that in the Diamond Harbour, like South 24 Parganas, in Midnapur, in the many travel area, we have seen the lots of sexual abuse cases against the children. So now we have decided to mobilize the Hotel Owners Association, how to protect the children. Our main objective, not to say that in Darjeeling it is happening. It is not like that. We are trying to mobilize the Hotel Owners Association, who are the part of the travel tourism sector, also the local transporter, how we can make our children safe. So this is our only motto, to make them aware that what is happening in our state or in our country and what is the total scenario. Recently, I attended the Global Survivor Forum on Travel and Tourism in the Colombia, in Latin America. They are also, they admitted in South Asia, it is increasing day by day. So this is our concern, and we also would like to motivate the hotel owners. That we have a guideline to run the hotel.
When you close our door in the hotel room, there is a numbers of rules. 12 is the checkout time. You don't allow the guest. But there is the no child protection issue. So we want to incorporate the child protection issue in the hotel guideline. That is our motto. It is not like that that we are here because in the Darjeeling it is happening. No, in everywhere we have done, in Murshidabad we have done it, in Medinipur, in Tajpur Hotel Owners Association, we started our poster campaigning against the child sexual exploitation and how we can make our children safe in our travel tourism sector. That is our motto. That's why we are here. And tomorrow we hope that we have a very good, fruitful interaction with the Hotel Owners Association, and we will get the cooperation, positive cooperation from them. We are very positive about this interaction, upcoming interaction, and we hope the Darjeeling Hotel Owners Association, because Darjeeling is a worldwide known one tourist place of West Bengal. So this is our duty, this is our responsibility as a citizen of India, as a citizen of West Bengal, to make this as a safe for the children. That is our motto.
दार्जिलिङको चौरस्तासँगै पहाडका विभिन्न स्थान अनि मन्दिरहरूमा दुर्गा पूजा सुरु भयो। आज यहाँको चौरस्तामा सुरु गरिएको यस पूजाको उद्घाटन जीटीए वा गोजमुमो अध्यक्ष विनय तामाङले गरे। माता दुर्गाले सम्पूर्ण जनताको रक्षा गरून् अनि पहाडमा शान्ति छाओस् भन्ने कामना गर्दै दार्जिलिङ पहाडभरिका जनतालाई उनले दशैंको शुभकामना पनि दिए। यसरी नै कालेबुङको गोर्खा संस्कृति संरक्षण समितिले पनि कालेबुङको शक्ति थानमा नवरात्रि पूजा सुरु गरेको छ।
यता फेस गर्नु।
होइन, ठिकै छ, यता त कहाँ हुन्छ, ठिकै छ। होइन, अरू अघि त अन्त बसिरहनु भएको थियो, राम्रो आउँदैन नि त्यसमा। खै त दाजुहरूले त डिस्टर्ब गरेर नि त। दिदी अलिकति साइड गरिदिनु न।
मा भवानी माताको आजदेखि घटस्थापना भयो, नवरात्र सुरु भयो र यसको निम्ति अहिले पूजा गऱ्यौँ। अनि यो गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको तत्त्वावधानमा यो आयोजित यो महाकाल बाबाको स्थानमा हामीले आयोजित गरेका छौँ। गत वर्ष केही राजनैतिक कारणले गर्दाखेरि यसरी हामीले गर्न सकेनौँ, तर यसपालि अब दार्जिलिङ पहाडमा शान्ति छाएको छ। हामी चाहन्छौँ मा दुर्गा भवानीले सम्पूर्ण पहाडलाई, सम्पूर्ण गोर्खा जातिलाई सुख समृद्धि प्रदान गरून्, शान्ति गरून् अनि जति पनि बाहिरबाट आगन्तुक पर्यटकहरू आएको छ उहाँहरूले पनि लाभ उठाउन सकौँ, यही हाम्रो कामना छ।
कति दिन चल्छ यो पूजा र के के अनुष्ठानहरू प्रोग्रामहरू छ?
धार्मिक हिन्दू धर्म मुताबिक 9 दिनसम्म चल्छ, नवमीसम्म चल्छ। आज घट स्थापना हो र आज दिन सुरु भएर गएको हुन्छ।
यहाँ कल्चरल प्रोग्रामहरू पनि केही?
कल्चरल प्रोग्राम भन्नाले यहाँ भजन आदि हामी गरेका छौँ, किनभने यो सांस्कृतिक कार्यक्रम पनि एउटा धार्मिक अनुष्ठान भएकोले गर्दाखेरि चाहिँ यहाँ अगाडिको त्यो ओपन थिएटरमा चाहिँ हामीले भाइहरूले यहाँनिर प्रत्येक दिनै धार्मिक उसको आएर यहाँ भजन गर्ने भएको छ।
सपलासं पूर्णसङ्गमनरसत्वां शङ्ख लिएर आउनु ल।
माथि एक भाग दिन्छु कि भइहाल्छ।
दिन चाहिँ हामीहरूको सुरु भयो। यो हिजो चाहिँ अब जमरा औँसी थियो, हिजो जमराको दिन थियो र आज चाहिँ बिहान 7 बजीदेखिको साइड थियो। र यहाँ सिंहधाममा चाहिँ अब यो प्रकारले हर साल हामी पूजाहरू गर्छौँ, हर सालै यस्तै प्रकारको भव्य पूजा गर्छौँ र सर्वजना भक्तजनको पूजा गरिदिन्छौँ हामी। र यहाँ सबैजना आएर प्रार्थना गर्छ, सबैको मनोकामना पूर्ण भएर जाओस्, हामी यही प्रार्थना गर्छौँ। फुलपातीको यात्रा निकाल्छौँ हामी र त्यसमा अब लाखेहरू हुन्छ, कुमारी पूजा गर्छौँ र फुलपातीको। र अब यही प्रकारले नै यसरी हर साल हामी यो जुन चाहिँ फुलपाती गर्छौँ त्यो फुलपातीको पूजाहरू चाहिँ यस्तै प्रकारले गरेर लान्छौँ।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सम्पूर्ण पहाडवासीलाई सर्वप्रथम त मेरो यो नवरात्र साथै विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। र यहाँहरूले मलाई प्रश्न गर्नुभयो कि नवरात्र के हो, नवरात्र भनेको के हो, किन मनाइन्छ, नवरात्रको प्रचलन कहिलेदेखि सुरु भयो भन्नुपर्दाखेरि श्रीमद् देवी भागवत महापुराणमा त यसको धेरै विस्तृत रूपमा नवरात्रको चर्चा हामी पाउँछौँ र संक्षिप्त रूपमा सम्पूर्ण जनमानसमा, सम्पूर्ण भक्तवृन्दमा अनि यो हिन्दू सनातन धर्म अवलम्बीहरूमा रहेको एउटा जिज्ञासा, नवरात्र भनेको के हो त भन्दाखेरि माताको 9वटा रात्रिलाई नवरात्र भनिन्छ। र सर्वप्रथम अब पहिलो रात्रि प्रथम प्रहरको पूजन भनिन्छ र पहिलो देवीको नाम हो शैलपुत्री देवी। शैल भनेको पर्वत, हिमालय पर्वत जसकी छोरी, उनलाई शैलपुत्री भनियो। र दोस्रो दिन हाम्रो पूजन हुन्छ ब्रह्मचारिणी देवी। ब्रह्म भनेको एकदम सात्विक आचरण गर्ने, उनलाई ब्रह्मचारिणी भनिन्छ। तृतीयम चन्द्रघण्टेति, तेस्रो देवीको नाम हो चन्द्रघण्टा, जसले चाहिँ विभिन्न प्रकारका आयुध घण्टाहरू लिनुभएको छ। अनि त्यहाँदेखि तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, कुष्माण्ड भनेको सम्पूर्ण यो चराचर जगतलाई मङ्गल गराउने चौथो रात्रि भयो नि त होइन, उनको नाम हो कुष्माण्डा। पञ्चमम स्कन्द मातेति, स्कन्द भनेको स्वामी कार्तिकेय, उनकी आमालाई स्कन्द माता भनिन्छ। अनि षष्ठम कात्यायनीति च, यो अब कात्यायन नाम गरेका एकजना ऋषिले उपासना गरेर जति बेला चाहिँ अब श्रीमद् देवी भागवत महापुराणमा चाहिँ के इतिहास आउँछ त भन्दाखेरि धेरै अनिकाल लागेको थियो अनि अनिकाल लाग्दाखेरि अनावृष्टि भयो। अनावृष्टि भनेको संसारमा पानी परेन र त्यति बेला उहाँले के गरेर उपासना गर्नुभयो त भन्दाखेरि सागको पत्ता चढाएर उपासना गर्नुभयो। त्यसै कारणले गर्दाखेरि यी देवीलाई कात्यायनी भनिन्छ। अनि सप्तमम कालरात्रि, ती सातौं देवीको नाम हो कालरात्रि। सप्तमम कालरात्रिति चाष्टमम महागौरीति चाष्टमम। अनि महागौरी भनेको भगवान शङ्कर र गौरी पार्वती भन्छौँ नि हामी, हैन? तत्पश्चात अनि अन्तिम देवी चाहिँ के हुन् त भन्दाखेरि महागौरीति चाष्टमम नवमम सिद्धिदात्री च, नवम चाहिँ सिद्धि दिने देवी हुन् र उनीलाई नवदुर्गा भनियो। र यिनकै नौवटा रात्रि भएको कारणले गर्दाखेरि यसलाई नवरात्रि भन्ने गरिन्छ। र यो नवरात्रि पछाडि के आउँछ त भन्दाखेरि हाम्रो विजयदशमी। अब विजयदशमी भनेको चाहिँ के हो त भन्दाखेरि हरेक मान्छेभित्र के हुन्छ त भन्दाखेरि काम, क्रोध, लोभ, मद, मत्सर्य विभिन्न प्रकारका यी अहङ्कारहरू हुन्छन्। यी अहङ्कारहरूलाई विजय गरेर यी सम्पूर्ण नराम्रा चिजहरू चाहिँ भगवतीको चरणमा चढाएर अनि सुमानव बनेर जुन उत्सव गरिन्छ त्यसलाई चाहिँ हामीहरू विजयदशमी भन्ने गर्दछौँ। र हाम्रो उहिलेदेखिको अब देश काल परिस्थिति अर्थात् देशाचार, कुलाचार, ग्रामाचार हुन्छ। यो चारमध्ये के छ त भन्दाखेरि रातो रङलाई शुभ मान्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीहरूले त्यो विजयदशमीको दिन के गर्छौँ त भन्दाखेरि यहाँनिर हामीहरूले जमरा राखेका छौँ। यहाँ पुरा यो हामीहरूले जुन बार लगाएका छौँ यहाँ जमरा छ, यसको नित्य 9 दिनसम्म पूजन हुन्छ। अनि 7वटा उद्भिजहरू जसमा चाहिँ के छ शक्ति छ त भन्दाखेरि हामी भित्र रहेका विभिन्न प्रकारका रोगलाई शान्ति गराउने शक्ति छ। अहिले त अर्को पनि आएको छ नि हैन, जमराको जुस बनाएर पिउने हो। यही चिजलाई चाहिँ हाम्रो ऋषिमुनिहरूले के गर्नुभएको थियो भन्दाखेरि पूर्वकालमा पूर्व परम्परामा यो जमरामा शक्ति छ है भनेको कारणले गर्दाखेरि हामी यो कानमा सिउरिने गर्दथ्यौँ, लगाउने गर्दथ्यौँ। अनि साथमा दही अक्षता मुसेर हामी यो विजयदशमीको टीका लगाएर उत्सव गर्ने थियौँ। डिटिभीको मार्फतबाट म के सूचना पनि दिन चाहन्छु त भन्दाखेरि योपालिको विजयदशमीको शुभ साहित्य रहेको छ 9:51 र हजुरहरूले यो शुभ साहित्यमा विजयदशमीको टीका ग्रहण गरेर यो सम्पूर्ण जति पनि हजुरको गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा, सम्पूर्ण समाजमा जस्तो प्रकारले एउटा फुलमा फुल उन्ने धागोमा धेरै प्रकारका फुलहरू गुनेर वसुधैव कुटुम्बको भावना जुन विजयदशमीले लिएर आउँछ त्यस्तै भएर तपाईँहरूले भाइचाराको सन्देश दिएर बाँच्नुहोस्। अनि त्यहाँदेखि भगवतीको आशीर्वादद्वारा हजुरहरूका शरीरमा रोग नलागुन्, कष्ट नलागुन्, शाखा सन्तानहरू विद्वान बनुन्, सद्धर्मपरायण बनुन्, अनि त्यहाँदेखि उनीहरूलाई कहिले पनि जीवनमा दुःख नआओस्, दारिद्र नआओस्। साथै उनीहरू चाहिँ दक्ष भएर विभिन्न प्रकारका ओहदामा बसेर यो हाम्रो क्षेत्रको नामलाई रोशन गरौँ भन्ने शुभकामनाका साथ मेरो दुईवटा शब्द यहाँ समापन गर्दछु। धन्यवाद।
10 तारिक अक्टोबर 2018 हामीले यो घटस्थापना आज यहाँनिर शक्तिथानमा विगतका वर्ष झैँ आजदेखि हामीले घटस्थापना यहाँ राख्यौँ र विशेष गरी चाहिँ आजदेखि चाहिँ हाम्रो नवरात्रि पूजा यहाँनिर सुरु हुन गएको छ। र हामीले यसपालि चाहिँ जुन प्रकारले हामीले विगतका वर्ष पनि हामीले एउटा गोर्खामा जुन चाहिँ एउटा परम्परा छ कि दशमीको दिन हाम्रा बडा बुजुर्गहरूले हामीलाई आशीर्वाद स्वरूप टीका लगाए पश्चात चाहिँ हामीलाई चाहिँ जमारा दिन्छ र त्यो जमारा पनि आज हामीले यहाँनिर राखेको छौँ। र यो 9 दिन यहाँ पूजा भएपछि चाहिँ दशमीको दिन चाहिँ यहाँनिर बिहान दसैँको 1 घन्टा सायद अगाडि चाहिँ यहाँ वितरण हुने गर्छ।
र यसलाई सधैँ 9 दिनै हामीले यहाँ पूजा गरेर राखेको हुन्छौँ। र कालिम्पोङवासीले चाहिँ यहाँनिर चाहिँ एउटा चलनै छ है कि पहिलादेखिको कि आफ्नो आफ्नो घरमा जमरा राखे पनि यहाँको जमरा अलिकति चाहिँ त्यहाँ लगेर उनीहरूले मिसाएर यो आशीर्वाद स्वरूप यसलाई लान्छ। र त्यसैले गर्दा चाहिँ आज यो जुन चाहिँ हाम्रो यो हाम्रो जुन चाहिँ पहिला सालौँ सालदेखि चलिआएको जुन चाहिँ परम्परालाई आज यथावत राख्दै हाम्रो घटस्थापना अहिले सम्पन्न त भन्नु मिलेन, अब यो 9 दिनको लागि आरम्भ भएको छ।
दार्जिलिङका लब्ध प्रतिष्ठित गायक पवन गोलेले आगामी 16 अक्टोबरको दिन हङकङमा आफ्नो सांगीतिक प्रस्तुति दिने भएका छन्। छोडी जाने मायालुको कति धेरै माया, हावासँगै बगौँ भन्छ, कतिसँगले मायाको डोरी जस्ता प्रख्यात गीतहरू उनले हङकङमा पनि प्रस्तुत गर्ने भएका छन्।
फिका जिन्दगी त्यो मुस्कानको रङ्ग मलाई नपोखेको भए पनि हुन्थ्यो। कहीँ तिमी।
मिरिक थानामा सुदीप कुमार प्रधान नयाँ ओसी बनेर आएका छन्, जसले मिरिकलाई शान्त बनाउन साथै ड्रग्स मुक्त बनाउन आफ्नो प्राथमिकता रहेको बताएका छन्।
भर्खर मैले यहाँ जोइन गरेको थानामा, म जरुबाट सर भएर आएको र मेरो फर्स्ट प्रायोरिटी भन्दाखेरि चाहिँ अब यहाँको ल एन्ड अर्डर चाहिँ मेन्टेन होस्, पिसफुल मेन्टेन गर्न चाहन्छु। त्यो बाटोमा हिँड्दाखेरि चाहिँ फर्स्ट चाहिँ अब यो ड्रग्स लिएर, त्यो जुन ड्रग्सहरू, यो एनडिपिएस केसेसहरू लिएर त्यसमा हामी हेर्नेछौँ, मोस्ट हामी इम्पोर्टेन्स त्यसमा दिनेछौँ र क्राइम रेट हामी हेर्नेछौँ। क्राइम रेट हेरेर त्यहाँदेखि अरू पोलिटिकल के क्राइम्सहरू, क्रिमिनल्सहरू हुन्छन् त्यसमा हामी ध्यान दिनेछौँ। र अब हाम्रो मिरिकको मेरो सबै दाजुभाइ, दिदीबहिनी, आमा बाउ, आन्टी अङ्कल जे भन्नुहुन्छ मिरिकको जनतालाई यो चाहन्छु कि अब यो अग्रिम यो दसैँको शुभकामना पनि छ र यो दसैँ आउँदैछ, सबैले अब राम्रोसँग दसैँ बिताउने र छेउछिमेकी याद गर्ने र सुखमय सुख शान्तिले बिताउने र केही अशान्ति पनि नगर्नु दिने, अशान्ति के खबर भयो भने थानालाई खबर दिने भनेर चाहन्छु।
अच्छा, आम मानिसहरूबाट कुन प्रकारको सहयोग चाहनुहुन्छ तपाईँ मिरिकवासीबाट?
आम मानिसभन्दा आम मानिस हो, त्यो आम मानिसबाट अब हामी के चाहन्छौँ भने आम मानिस चाहिँ हाम्रो आँखा भइदियोस् भनेर, पुलिसको आँखा भइदियोस् ताकि हामी क्रिमिनल्सहरू क्राइम रोक्नु हामीलाई हेल्प गरोस्। र फर्मोस्ट एउटा एज पर ल पनि एउटा कमन सिटिजनको एउटा ड्युटी हुन्छ कि उनीहरूले पुलिसलाई हेल्प गर्ने ड्युटी हुन्छ। र म आम मानिस चाहन्छु कि अब झै झगडा बाँच्नु लागि, कुनै क्राइमबाट बाँच्नु लागि चाहिँ जे कुनै सानोतिनो घटना हुन्छ त्यो चाहिँ थानालाई जनाइदियोस्, त्यसमा हामी के एक्सन लिन सक्यौँ।
विश्व खाद्य दिवसको अवसरमा आज कालेबुङ खाद्य विभागले मेला ग्राउन्डमा एक कार्यक्रमको आयोजना गर्यो। यस अवसरमा लगभग 50 जना उपभोक्ताहरूलाई खाद्य सामग्री पनि प्रदान गरियो।
Today is the World Food Day celebration for the year 2018. The motto of this particular day is to make the world hunger-free within 2030 if possible. And this is a token celebration, and with the motivation that we will do positively to mitigate the hungry from the country and to ensure minimum food security to each and every person of the country. And in this connection, as per the order of the Government of West Bengal Food and Supplies Department, a very small celebration is here today, inaugurated by Honorable District Magistrate of Kalimpong. Here, almost 50 beneficiaries have been given a kit of 5 kilo of rice and 1 kilo of mushur dal. This is the kit that has been distributed to them. And to promote the spirit of this program, we have arranged a sit and draw competition by the school students. And there will be a competition among them, prize will be given, and the entire project will be promoted to common people.